मन्त्रीज्यू प्लिज क्या, खान लाउनै समस्या भइसक्यो, भोकमरी चलिसक्यो भने घरमा, यति सहयोग गरिदिनु न मन्त्रीज्यू। मैले तपाईँलाई भोट दिएर पठाएको, यति त सहयोग गरिदिनु हजुर। मेरो पनि घर परिवार छ, तपाईँ पनि एउटा इन्टरभ्यू त हो नि मन्त्रीज्यू, 15 मिनटमा सकाइदिन्छु क्या। प्लिज मन्त्रीज्यू त्यति त गरिदिनु न, कन्टेन्टै छैन क्या आजकल, त्यही भएर त यत्रो भनेको नि। मिल्दै नमिल्ने हो र भने। त्यसो भए यसो गरौँ नि त, तपाईँको घरमा पाहुना आएका छन् होइन, त्यो पाहुनाहरूको इन्टरभ्यू लिन्छु नि त म। मन्त्रीको घरका पाहुना आए पहिलो पटक मिडियामा सनसनीपूर्ण खुलासा, यसरी हाल्ने हो नि मन्त्रीज्यू। के रे हावा हुन्छ रे मन्त्रीज्यू, नेपालमा चल्ने भनेकै यस्तै हावा त हो नि, राम्रो चिज त कसले हेर्छ र? ट्रेन्डिङ खान्छ मन्त्रीज्यू, ट्रेन्डिङ खान्छ। प्लिज हजुर त्यति माहौल मिलाइदिनु पर्यो, तपाईँको घरका पाहुनाहरूलाई एकचोटि मिडियामा ल्याउनु पर्यो प्लिज मन्त्रीज्यू। हेलो, फोनै काट्यो, यस्तो राम्रो कन्टेन्ट पाएको थिएँ। ओहो, योभन्दा पनि हावा गए गुज्रेको कन्टेन्ट के छ त यार, ट्रेन्डिङमा त हाल्नु पर्यो। यो लकडाउनले पनि पुरै ट्विट डाउन पार्दियो नि मलाई, डलरका डलर आइरहेको, कसलाई बोलाउने होला त। ए त्यो हटिजा भन्ने छ होइन, त्यसलाई फोन लागिजा, फोन लागिजा, उठिजा। शान्ता वाला भयो, साला वाला, साला वाला, साला सा। सर सुन्नु न, तपाईँको एउटा इन्टरभ्यू लिनुपर्ने थियो, कता आउँ होला?
तिम्रो नाम स्वर्गमा लेखिसकेको छ, स्वर्गीय नागरिक भएका छौ, स्वर्गको नागरिकता हो यो।
स्वर्गको नागरिकता दिन्छु भन्छ यार, जिउँदै मान्छेलाई मार्न खोज्छ है। क्या हो, कोरोनाले त लग्दैन मलाई। ओइ, सपना पो रहेछ यार, झन्डै त्यो बुढाहरूले उचालेर लगेको मलाई। कस्तो डर लाग्दो। अब म स्ट्रङ हुनुपर्छ। भएन यसरी कन्टेन्ट खोज्न निस्किनु पर्यो बाहिर। पुलिसको भाटा खाए खाइन्छ, डलर त कमाउने हो। नमस्ते, म वरिष्ठ पत्रकार रूपेश आचार्य। मान्छेहरूले चाहिँ मलाई घृणा गरेर युट्युबे पत्रकार भन्छन्, तर मेरो चाहिँ यो समाजमा ठुलो योगदान छ। म पनि स्ट्रगल गरेर आएको हो नि, टिकटक स्टार जस्तै। म चाहिँ यहाँ कन्टेन्ट खोज्दैछु है। ए मासला माउरी छ है भाग यार। आदरणीय दर्शकबिनहरू, मैले चाहिँ बारी खेततिर कन्टेन्ट खोजेँ, जता खोजे पनि भेटेन। त्यही भएर बाटोमा कोही कन्टेन्ट भेटिहाल्छ कि भनेर खोजेको, कोही पनि भेटिरहेको छैन। म मान्छे पर्खिरहेको छु। पर्खिँदा पर्खिँदै एउटा सुझाव म दिइहाल्छु, यो लकडाउनको बेला चाहिँ घर बाहिर ननिस्किनु होला। यदि निस्किहाल्नु पऱ्यो भने पनि मुखमा मास्क लाएर मात्रै निस्किनु होला। मुखमा मास्क सकभर त निस्किँदै ननिस्किनुहोस् होइन। निस्किहाल्नु परे पनि मास्क लाएर मात्रै निस्किनु होला। मास्क नलगाउने बाहिर निस्किनेहरू सबै महामूर्ख हुन्। तरकारी किन्न, चुरोट खान, के के गर्न आइरहेछन्, यिनीहरू सबैलाई चाहिँ जेल हाल्नुपर्छ भन्न चाहन्छु। ओइ ल, पुलिस आयो, पुलिस आयो। म आफै कन्टेन्ट बन्न चाहन्न, म भागेँ। आदरणीय दर्शकवृन्दहरू, फाइनल्ली मैले एउटा कन्टेन्ट भेटेको छु यो 10 दिनपछि लकडाउन भएको। यहाँ हामीसँग आँप हुनुहुन्छ, एकदमै सुन्दर हुनुहुन्छ उहाँ, र उहाँको कुरा अनुसार चाहिँ उहाँ मिस नेपालमा जाँदै हुनुहुन्छ यो वर्ष। को हो त्यो सिसन बानिया जस्तो? ठिकै छ, छाडिदिउँ। र जुन अहिले लकडाउन भइरहेछ, खानाको चाहिँ अभाव छ, तपाईँलाई चाहिँ सरकारले के गरिदिएपछि खाना पाइन्थ्यो जस्तो लागिरहेछ तपाईँलाई? के अरे सरकार चाहिँदैन? ए फोटोसिन्थेसिसबाट खानुहुन्छ तपाईँहरूले? अब म यो साइन्स धेरै बुझ्दिनँ होइन, के फोटोसिन्थेसिस होइन, फोटोसिन्थेसिसबाट खानु हुँदो रहेछ। अब चाहिँ हामी ऱ्यापिड फायर राउन्डमा गइरहेछौँ। तपाईँलाई यौन मनपर्छ कि चुम्बन? के अरे ओठै छैन अरे। ए अनि अर्को चिज नि, त्यो पनि छैन। के जर्मिनेसन गर्छौँ? म साइन्स बुझ्दिनँ हजुर, के जर्मिनेसन फोटोसिन्थेसिस भन्नुहुन्छ। अब यो उहाँले बोलेका शब्दहरू चाहिँ मैले पत्ता लगाउन सकेन, पढे लेखेका मान्छेहरूले चाहिँ पत्ता लगाइदिनु होला, तल कमेन्ट गरिदिनु होला। र दर्शकवृन्द, आजकल हामी युट्युबे पत्रकारहरू चाहिँ चरम शोकमा छौँ। सरकारले लकडाउन गरेदेखि चाहिँ हामीसँग कन्टेन्टै छैन। कन्टेन्ट नभएको कारणले हामीले डलर कमाउन नपाएर स्टार मलमा हाम्रो अफिस छ, त्यो अफिसमा पनि भाडा तिर्न पाइरहेका छैनौँ। र म कन्टेन्टको खोजीमा हिँडिरहेको छु। र यत्तिकैमा उहाँ सुर्ती माडिरहनु भएको एकजना देखिसकेँ मैले, र माडे सोल्टीसँग म अन्तर्वार्ता लिन गइरहेको छु। माडे सोल्टीजी, स्वागत छ।
ए पर बस है भाइ, कोरोना सोरोना ल्याएर आउन सक्छ।
किन हो यसरी तर्सी? कोरोना सोरोना केही पनि छैन। हेर्नुहोस्, यत्रो लामो डन्डा ल्याएको छु, हेर्नुहोस्, यो माइक भन्छन् यसलाई।
के हो यो डन्डा?
म चाहिँ युट्युबे पत्रकार हो।
मेरो घरमा चाहिँ चुलै बलेन हेर्नुहोस्, त्यही भएर कन्टेन्ट खोज्दै खोज्दै तपाईँको घरमा आइपुगेँ।
यो भिडियो खिच्दा तिमीले पैसा कमाउने रहेछौ, युट्युबमा सबैले पैसा कमाउँछन् भन्ने सुन्थेँ मैले।
होइन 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 होइन, मलाई कहाँ कमाउनु हजुर, सबै देशलाई जाने हो नि। दर्शकबिन, हामी अन्तर्वार्ताकै क्रममा छौँ र एकजना भेट्नुभएको छ। म तपाईँलाई एउटा एकदमै गम्भीर प्रश्न गर्न चाहेँ, यो माथिबाट रुखबाट पात किन झरिरहन हजुर?
तिम्रो जुङ्गा किन पलाछन् हजुर?
यो त अब यो खै किन हो मलाई थाहा भएन। म प्रश्न सोधिरहेको छु, एन्सर दिनुहोस् न।
पात तल आउन मन लागेर।
र दर्शकबिन, अब चाहिँ म उहाँको लागि केही व्यक्तिगत कुराहरू सोध्न चाहन्छु। तपाईँ भर्जिन हो कि होइन?
भर्जिन सोफी चाहिँ खाने गरेको छ र?
सोफी भन्नाले?
भट्टीमा खान्छ नि त।
होइन होइन, मैले त्यस्तो भर्जिन भन्न खोजेँ होइन। तपाईँ चाहिँ कुमार हो कि होइन भनेको क्या?
कहाँ हो, म माडे सोल्टी हो नि।
तेरी कुरै नबुझ्ने। र दर्शकबिन, त्यही कारणले मैले भन्ने गरेको छु, अङ्ग्रेजी उहाँको एकदमै कमजोर हुनुहुँदो रहेछ र अङ्ग्रेजीमा निकै नै गरिब हुनुहुँदो रहेछ। र उहाँहरू जस्तालाई एकदमै तपाईँ हामीले सहयोग गर्न जरुरी छ। 3 करोड नेपालीले सहयोग गरिदिनु होला। तल मैले कमेन्ट बक्समा चाहिँ उहाँको खाता नम्बर राखिदिनेछु। 3 करोड नेपालीले सहयोग गरेर उहाँलाई जति सक्दो माथि पुर्याउनु होला, उहाँको अङ्ग्रेजी जति सक्यो सुधार गर्नलाई सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र दर्शकबिन, हामी अन्तर्वार्ताकै क्रममा छौँ। अनि तपाईँको पेसा चाहिँ के हो, के काम गर्नुहुन्छ तपाईँ?
मैले कपाल काट्छु बाबु, कपाल।
होइन, कहाँको कपाल काट्नुहुन्छ तपाईँ? के हो यस्तो?
यो पृथ्वीकै कपाल काट्छु बाबु।
पृथ्वीको कपाल? तपाईँको कैँची पनि खतरा। पृथ्वी भन्नाले पृथ्वीनारायण शाहको कपाल काट्नुहुन्छ?
होइन नि बाबु, यो
र दर्शकबिन, उहाँ चाहिँ पृथ्वीनारायण शाह पुरानो, धेरै पुरानो पालादेखिको हेर्नुहोस्, त्यो 1900 कति 1800 शताब्दीको उहाँ फरुवा छ हजुर।
त्यस्तो होइन क्या बाबु, यो घाँस साङ यो फरसर लाउने खेतीपाती गर्ने भन्न खोजे पो हेर।
हजुर। ए, घाँस काट्ने, यो चाहिँ पृथ्वीको कपाल। र उहाँ चाहिँ एकदमै फन्नी हुनुहुँदो रहेछ।
पृथ्वीको कपाल हो।
उहाँलाई चाहिँ कमेडी च्याम्पियनमा पठाउनु पर्ने, तर तपाईँसँग ई सेवा छैन होला, नजानुहोस्, त्यहाँ ई सेवा नभएपछि जितिँदैन। र म तपाईँलाई अर्को एउटा गम्भीर प्रश्न सोध्न गइरहेको छु, तपाईँले यो जुत्ता कहिले किन्नुभयो?
ए भाइ, यो जुत्ता मैले कहिले किन्नु? अलि राम्रो गम्भीर भनेर के हावा गरेर कुरो सोध्या?
होइन हजुर, नेपाल हो, यस्तै चल्छ, जति सक्यो यस्तै यस्तै हावा हावा कुरा चल्छ। बोल्नु न बोल्नु, यस्तो चल्छ नि।
12 वर्ष भयो, 12 वर्ष भयो।
ओहो, 12 वर्ष पुरानो जुत्ता। र हेर्नुहोस्, माओवादी द्वन्द्वकालको जुत्ता हामीसँग छ, ऐतिहासिक जुत्ता। यसलाई चाहिँ हामीले कहाँ
यस्तो हाल्तु फाल्तु।
साला हानेर जान्छ यार। भाइ, अघि त्यो मलाई यसो धकलेको आयो नि होइन, थम्नेल त्यही हालिदिनुपर्छ, अनि 10 मिनटको भिडियो पुग्यो नि होइन?
पुग्यो दाइ, पुग्यो।
ए ल ठिक छ, त्यो भए ठ्याक्क थम्नेल त्यही हालिदिने। ल यसरी हात हाले युट्युबर पत्रकारलाई भनेर हालिदिउँ। ए बबाल चल्छ, एक हप्तालाई कन्टेन्ट पुग्यो। ए जमेट।